विवेका हुन्छ नि, जो त यो बसको मान्छेलाई एक सर्ट हान्दा हो। त्यही हो छ होला। अमिलो किन अमिलो राम्रै हुन्छ।
ओइ त्यो धुप चाहिँ अब त्यो खै बास्ना आउने है, त्यो सबै हालिदिने कि है?
अँ अँ सबै हालिदिने।
है हुन्छ।
अँ सबै सबै।
त्यो के त्यो घरको
अँ हावाको। अब यहाँ त हेर्नु न, खुट्टा टेकी टेकी बाटो काट्नु पर्ने है। ल सो गाइज, हामी चाहिँ आज घरबाट निस्किसक्यौँ होइन। पछाडि विवेका सर पनि हुनुहुन्छ। अनि आज चाहिँ हामी कहाँ जान थाल्यौँ भने हामीले घरमै धुप बाल्छ नि त, अनि धुपको लागि चाहिँ हामी यो किन्न जान लागेको हो।
कति माथि गर्नुपर्छ
र यसलाई चाहिँ अलिक होसियार है टक्क लगाएर आज चाहिँ हामी बजारतिर निस्केको छौँ दुईजना। कडा पुल है, कडा पुल अब जति हिँड्यो नि अब उयो भएपछि आज काममा पनि जानुपर्ने छ। 10 बजी चाहिँ हामी काममा पुगिसक्नुपर्छ, पुगेन भने हामीलाई गाह्रो हुन्छ। बिउहरू हेर्दै कटाउँदै जानुपर्छ। कस्तो चिसो भयो, चिसो हाने खाने बिउलाई है। मिठो नदान होला। मैले पनि स्कुटी बेचिन थालेको थिएँ अस्तितिर चाहिँ, त्यही भएर नि हल्का भिडियो आएको थिएन। तर बेच्न चाहिँ मिल्ने भएन कि, किनकि यसको प्राइस धेरै आएन। त्यही 175 भनौँ, 175,000 मात्र आयो होइन। 1,75,000 चाहिँ आउँछ भनेको थियो, तर त्यसले अब अर्को बाइक किन्न पुगेन नि त मेरो, त्यही भएर चाहिँ उयो गर्न थालेको। त्यस्तै त्यस्तै भयो। अनि यसको किस्ता चाहिँ त्यहाँनिर खत्तम भयो। त्यही भएर चाहिँ फेरि हाम्रो स्कुटीमै भ्लग आउँछ। के भयो क्या? अनि फरेस्ट हेर्नु न कस्तो राम्रो बनाएको खाने। ओए यो अन्टीले यार, कस्तो थत्तेरी। अब यस्तै हो कि अब अन्टीहरूलाई चाहिँ हल्का चाहिँ अलिकति चलाउनु चाहिँ नआउने नआउने टाइपले चलाइनुहुन्छ।
साइड
हेर त ऊ बिरुवाले नि देख्छ यार, आमा बाइक चलाउनु नआउने मान्छे। अँ अहिलेसम्म साइलेन्ट निभाएन यार। है विवेका, घरमा बस्न रमाइलो लाग्छ कि बाहिर हिँड्न?
बाहिर।
भाग। देखिस् खतरै ठाउँ नि त यो। अब यहाँबाट चाहिँ हामी सट्ट स्कुल रोड सीमा चोकै अब यतापट्टि अपोजिट साइड चाहिँ हाम्रो स्कुल रोड छ। भिड हुन्छ यहाँ नि, भिड भइरहेकै हुन्छ। अब यहाँबाट टक्क माथि जान्छौँ, सट्ट यहाँबाट माथि गएपछि चाहिँ अब पारिपट्टि लाग्नुपर्ने हुन्छ। साइड लाइट दिँदै फेरि नत्र त यो हानिन्छ नि फेरि यहाँ यतातिर त। अनि यहाँ हाम्रो 500 600 800 बजार। ओए ओए यति ठक्यो यार, झन्डै ठक्यो है। ओए विवेका, अनि यहाँनिर सोध ल, यहीँनिर बेच्न मिल्छ कि नै भनेर। यहीँ हो? कता कता? यहाँनिर बेच्न मिल्छ कि नै भनेर सोध त। के सोध्नु? सोध न। त्यही हो छ होला। अमिलो किन अमिलो? सो हामीले जरा सानो त फेरि हराउनु सक्ने सम्भावना हुन्छ नि त है। कसरी थाहा? मैले लिइदिन्छ कहिले। अँ सबै हालिदिने कि।
है हुन्छ।
अँ सबै सबै।
त्यो के त्यो घरको त्यो सस्ता किराना पसल
अँ घरमै अँ त्यो सबै हालिदिने। ए किन्नु न त, किन्ने भए।
है उ जान्छ
ए ए ए यो आन्टी के? सो त्यही हो, हामी चाहिँ स्कुल रोडतिर छौँ अहिले। अब हामी चाहिँ कहाँ जान थाल्यो भने हल्का उतापट्टि बस्नको लागि तपाईँहरूलाई भ्यू पनि हेर्न मिल्छ तपाईँहरूले। सो हामी पनि एकछिन त्यहाँ बस्छौँ होला। अनि बसेपछि त्यही हो।
अब यहाँ बाटो काट्ने बेला हेर्नु न, यो गाडीहरू यस्तो छिर्ने ठाउँबाट पनि छिराउँदैन कि बेहेन कि होइन। बिचरा म बाटो काट्नै नआउने हावाको। अब यहाँ त हेर्नु न, खुट्टा टेकी टेकी बाटो काट्नु पर्ने है, अलिकति गाह्रो छ हामीलाई। त्यही हो। सो आँखामा कस्तो बिजाएको जस्तो फिल भइरहेको मलाई, त्यही पनि केही पनि हुन्न। केही खाने हो र बिबिका
अहिले पछि खाँदैन न।
अहिले पछि होइन, केही नखाने आज हामी केही पनि नखाने, आज हामी टन्न खाऊँ।
अहिले हामी के खाएको रे?
आज हामीले के खाएको भन्दैन, तिमी भन न के खाएको?
मोमो
यस, आज हामीले चाहिँ मोमो खाएर आयो है गाइज। बिहान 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 बिहानै चिकन मोमो हानेको हो।
चिकन मैले बनाएको होइन।
पुलिस पुलिस ए बनाएको नि हाम्रो बिबिकाले है, फेरि बिबिकाले बनाएको मोमो खाइदिएको हो हिजो चाहिँ। जस कामबाट पनि चाँडै आएको थिएँ। बजार हिँड्नु, हेटौँडा बजार, हेटौँडा बजार, हेटौँडा बजार।
अहिले यस्तो हङकङ बजार छिर यस्तो जानु ल।
भाइ अब कस्तो रोक्नै पर्ने भइदिरहेको कि कसम होइन। बिबिका
म हेरेको साइड लाइन हुँदैन हो।
बिबिका हुन्छ नि, जाउ त यो बसको मान्छेलाई एक सर्ट हान्दा हो, मलाई रिस उठायो। जाउ त हानिदियो त उत्रेर, जाउ त यहीँबाट बसेर हानिदियो त। कसरी चलाएको अरे बसमा? यो मान्छेलाई बस चलाउन आउँदैन रहेछ यार। सो हामी चाहिँ अहिले राप्ती पुलतिर चाइना, हामी चाहिँ चाइना आइपुग्यो है। China gate, China gate,
चाँडै आउँछ यार।
China gate है, यहाँबाट चाइना जानु मिल्छ। चाइना गेट है, चाइना गेट टक्क लागेर अनि यहाँबाट चाहिँ हामी अब सिधा त्यहाँ तल जान्छौँ एकछिन। यहाँ नआएको पनि धेरै भएको थियो। सो हामी चाहिँ त्यहाँनिर बसेर चाहिँ मोमोहरू खाने गर्थ्यौँ कि त्यहाँनिर त्यो बुद्धको उयसमा होइन। अनि नआएको धेरै नै भइसकेको थियो। सो बिबिका नि अहिले मेरै घरमा बस्छ नि त लगभग, अनि होइन त तिमी पनि अहिले मेरै घरमा बस्छ होइन त?
अनि बुढी भएपछि जस्तो गरेर
अरे कहना क्या चाहते हो? त्यही सही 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 सही। अनि यहाँ चाहिँ ओए हनुमानको मन्दिर हेर्नु कत्रो ठुलो ओएमा। त्यही हो। सो रमाइलो छ हामीलाई आज अहिलेसम्म रमाइलो छ। यतातिर जङ्गलहरू नि छ है। यो चाहिँ हाम्रो हेटौँडा
ए हेरेको रहेछ, म त्यही हेर्न आएको।
कुन अब भयो जाने हो, जाने अब ल।
बुढी हेरेको।
बियर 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 दामी छ।
खतरा देखिरह होला। अनि हात राम्रो देख्ने है।
सो हामी चाहिँ गएनौँ, कस्तो राम्रो देख्ने त्यहाँबाट है।
तपाईँ चाहिँ हेरेको थिएन रहेछ।
अह सो यहाँबाट चाहिँ हामी फेरि फर्किन्छौँ घरतिर है। हामी अब म काममा पनि जानुपर्छ। सो 10 बजी चाहिँ हामी काममा पुग्नु पर्ने भएकोले चाहिँ जानुपर्ने। ओ यो स्कुटीहरू यस्तै हो के,
मैले बिस्तारै यार।
जान खोज्दैन नि त यस्तो। ओए यहाँ चिया पाइन्छ अरे, चिया पाए हामी पनि खाइदिन्छौँ, फ्रीमा दिए हामी पनि खाइदिन्छौँ। ए होइन, अब हामी चाहिँ यसो यस्तो खोलाको किनारतिर चाहिँ पिकनिक जानुपर्छ जस्तो।
यही पानी जान्छ होइन हामी तपाईँ
हँ बुझेन?
यही पानी जान्छ होइन कता?
हो नि, होइन नि, छुट्टिन्छ छुट्टिन्छ। सो हाम्रो साइलर चाहिँ बल रहेको रहेछ। अनि त्यो उयो 43 किलोमिटर कुद्छ यार। हिजो फुलतिर हालेको थियो होइन, आजै 43 किलोमिटर कुद्छमा कहाँ फुल छ मुला, फुल हालेको थियो, 43 किलोमिटर गइसक्यो।
सकेको छैन है।
सो हाम्रो हेटौँडा चाहिँ यहीँबाट सुरु हुन्छ है। हेर्नु हेटौँडा, हेटौँडा लेखाएको छ टक्क दामी पारामा।
बाटो चाहिँ खतरा हुन्छ है।
यता अब यसको मन्दिर छ राम भगवान्को। त्यही हो, रमाइलो छ हामीलाई अलिअलि।
को यस्तो माथि हो यो टोल?
होइन नि, होइन नि।
हो नि।
उहाँको लौहरूसँग मम्मीलाई बदाम लगिदिने हो ल होइन। सो हामी उयो किलोमा
किलो रहेछ बदाम हो, छ बदाम हो।
सो नोक्टा है, नोक्टा, नोक्टा ब्रान्ड। सो हामी चाहिँ अहिले यता तलतिर छौँ है, हेर्न सक्नुहुन्छ भ्यूहरू दामी नै देखिरह होला। ओए यहाँ
अब यो यस्तो
यस्तो हो नि त फेरि।
लडेको
यतिमा डर लाग्यो हो?
हो त।
ए सर विवेकालाई चाहिँ डर लागेछ, अनि म चाहिँ डराएन, किनभने म होटल सुरेन्स है, एकदमै नेपालको होइन, हेटौँडाको एकदमै हल्का स्ट्यान्डर्डमै गनिन्छ जस्तो लागेको थियो मलाई चाहिँ। के हो ओए ओए ओए, अब धेरै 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 दिनपछि भ्लग हान्यो नि त, धेरै दिनपछि भ्लग हान्ने हो। अलिकति पुलिस अङ्कलहरू बिहानदेखि ड्युटीमा सर। सो हामी चाहिँ अब यताउता बदम हेर्दै हिँड्छौँ। बदम काम्रो छ, त्यहाँबाट चाहिँ हामी एक कति रे, 1 किलो कि एक पाउ रे,
एक पाना।
ए एक माना। हामी चाहिँ त्यहाँबाट अब एक माना बदम लिएर हिँड्छौँ। ओए मैले आएर फेरि हराउनु फेरि बजाउनु पर्छ कि अस्ति यहाँनिर अगाडि नि एक्सिडेन्ट ब ब ब ब
ए
ओ my, त्यही हो। सो हामी चाहिँ अब आछ्यो आयो यार, यसको उयो मिल्छ। ऊ बदम ऊ प्याकेटमा दोस्रो लिएर आउनु त।
त्यो छोडेवाला हो क्या।
ए दोहोरो पाएको लिएर म त्यहीँ लिएर हिँड्छु। यहाँबाट फेरि
नाक देख्दैन अनि बिहा त्यसको त।
ओडो, यहाँबाट त ओडो ओडो छ नि हाम्रो कफार है। यहाँबाट नि हामीले सामानहरू उठाउने गर्छौँ। स्कुटी हेर्नु अफरोडमा त गिद्धे हो के, अफरोड अँ अफरोड अँ अँ लिएर आउनु एक बोका मात्रै ल्याऊ ल।
बोल्यो।
तिमीसँग छ भने पैसा? अँ तिमीसँग छ, ल्याऊ ल्याऊ। सो बदाम चाहिँ यहाँ छ, लिन त लिन लि। सो हामी चाहिँ ट्रकको ओइ म्याके आम्मा तेरी बहिन पे आ जाऊँगा मैं भन्छ नि होइन। फेरि ट्रकको मान्छे त्यही हो नि त। अलिकति यस्तो ट्रकहरूको पछाडि चाहिँ उकालोमा चाहिँ नहिँड्नु होला, अलिकति गाह्रो पार्छ यो ब्याक आउँछ कि। अस्ति म तर चाहिँ झन्डै मसँग नि दुर्घटना भएको थियो।
हेर हिमालमा उड्ने परी हुँ म रे, पहाडमा लुक्छु, मात्र गरिदियो जहाँ पनि पुग्छु रे।
अँ पहाडमा लुक्छु, लोड मात्र गरिदेऊ जहाँ पनि पुग्छु। ओए खतरा राइड यार। पढ्नु त अगाडिको अगाडि पढ्नु त ल। हिमालमा उड्ने परी हुँ म, पहाडमा लुक्छु, लोड मात्र गरी देऊ जहाँ पनि पुग्छु रे। आमा खोइ छोड त, यो ट्रकको मान्छेलाई चाहिँ लोड गरेर चन्द्रमामा पठाइने है, लोड गरेर चन्द्रमामा पठाइने के ट्रकको मान्छेलाई, जहाँ पनि पुग्छु भन्छ त होइन, चन्द्रमामा पुगाउनु पऱ्यो नि फेरि। ए यहाँ चाहिँ अलिकति दामी हुन्छ है, यहाँ चाहिँ हल्का फ्लोटिङ हानिदिनु थाले जस्तो छ होइन। अनि यहाँनिर तपाईँहरूलाई थाहा छैन होला, अस्ति एकजनाको एक्सिडेन्ट भएको थियो यहाँ चाहिँ, अन the spot death. यहाँनिर यहाँ यही ठाउँमा केटा, यही ठाउँमा अन the spot. आँखा हेरेर चलाउनुपर्छ फेरि बाइक चलाउँदाखेरि चाहिँ, नत्र अलिकति दुर्घटना हुनसक्छ। जो होस् आँखा हेर्ने हो के हेर्ने होइन बाइक चलाउँदाखेरि। हेर्नु न कस्तो ब्रेक हानेको नि यो ट्रकको मान्छेले। उहाँ अन्त तिमी डराएको के? तिमी डराएको?
मलाई डर लाग्यो।
नडर नडर, के तिमी डराएको? ए यो उता जानु रहेछ नि त। के तिमी डराएको?
कस्तो ओभरटेक गरे है खतरा।
होइन ओभरटेक गरे होइन नि त्यो ट्रकको मान्छेले उताबाट जाऊ भनेर साइडमा बाल्दा क्या।
हो।
अँ Oh my God, oh my God. So हामी कट्यो कट्यो कट्यो, हामीले नि कटायो अगाडि। बुलेटको मान्छे कति पुड्क्यो भने त ल, उयो बुलेटको मान्छे कति पुड्क्यो भने त
त्यो हो त
ल हेर्नु त, त्यो बुलेट मान्छे कति पुड्क्यो। यसले त गेरै भेट्यो ल, के मरेछ
अनि कता टोक्छ अनि बिरालो।
थत्तेरिका सैलेरीमा बिरालो चाहिँ मानिन्छ। सो हाम्रो हेटौँडामा नयाँ चार्जिङ स्टेसन खुलेको छ। सो तपाईँहरू चार्ज गर्न यहाँ पनि खुलेको छ, यहाँ पनि खुलेको छ, त्यहाँ माथि पनि छ।
यहाँ हेर यो
जे होस् तपाईँहरूलाई चार्ज गर्न मन छ भने चाहिँ आउनु होला है। त्यही हो, 1%को 7 हो कि 8 रुपियाँ छ भन्ने मैले। एम्बुलेन्स हेर्नु न, एम्बुलेन्स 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 फेरि लोड डर लाग्छ कि मलाई एम्बुलेन्सदेखि।
बस्छ
ए साइन्स साइन्स साइन्स। ए हाम्रो यहाँ अर्को नि फास्ट चार्जिङ स्टेसन खुलेको छ। सो तपाईँहरूलाई चार्ज गर्न मन छ भने चाहिँ यहाँ आएर मेरो नाम लिनुहोस् होइन, 50% डिस्काउन्ट पाउनुहुन्छ।
खानाको सुविधा पनि छ।
खानाको सुविधा पनि छ तपाईँहरूलाई, जे भने त्यही, जुन खाना भने त्यही होइन। अब हामी चाहिँ यहाँ तल देख्नु भइरहेको नि, हामी चाहिँ त्यहाँबाट जानुपर्ने हुन्छ। त्यहाँबाट गएन भने चाहिँ हामी माथिबाट जान्छ, तर हामी यहीँबाट जान भ्याउँछौँ। बाटो साटो यो अन्टीलाई कहाँ जान त बा, ल ल छिटो गर्न कि बेहेन कि तेरो अम्मा पे आ जाउँगा। हो। सो लास्टसम्म हेर्नु भएको छैन होला कसैले पनि। सो लास्टसम्म हेर्नु भएको छ भने चाहिँ अब एकदमै तपाईँहरूलाई धन्यवाद है।